जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। आज म हरितालिका तीजको व्रतको बारेमा जानकारी दिनेछु। यस दिनमा व्रत बस्नुहुने नारी शक्तिहरूले बिहानदेखि भोलिपल्ट बिहान व्रत पारण गरेसम्म के कसरी अगाडि बढ्नु पर्दछ अनि के खाने के नखाने, तीजको व्रत कसरी बस्ने, पूजन कति बजे गर्ने, कता फर्केर भगवानको पूजन गर्नुपर्दछ, कुन नामले पूजन गर्नुपर्दछ, जुठो परेको छ भने अथवा सुत्केरो परेको छ वा गर्भवती हुनुहुन्छ भने यस्तो अवस्थामा के कसरी अगाडि बढ्ने, के गर्ने के नगर्ने, यी गल्ती भुलेर पनि गर्नु हुँदैन। शुभ तिथि मिति, शुभ सही समय विधि नियम के रहेको छ, के गरियो भने घरमा सुख शान्ति समृद्धि बढ्छ, के गर्दा अखण्ड सौभाग्यको वृद्धि हुन्छ, सबै सुरुदेखि अन्त्यसम्म गर्नुपर्ने काम विधिको बारेमा जानकारी राखिनेछ। अन्त्यसम्म भिडियोलाई हेर्दै र सुन्दै अगाडि बढ्नुहोला अनि मात्र पुरा बुझ्नुहुनेछ। राम्रो लागे भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ, किनकि ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरूले भिडियो सेयर पनि गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। हजुरहरूको यो साथ र यो प्रेम, हजुरहरूको हौसलाप्रति हामी धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम शुभ तिथि मितिको बारेमा जानकारी दिनुपर्दा यसपालि विक्रम सम्वत 2082 साल भदौ 10 गते मङ्गलबार, सन् 2025 अगस्त 26 तारिकको पावन दिनमा हरितालिका तीज रहेको छ। तीजको दर खाने दिन भनेको चाहिँ यसपालि भदौ महिनाको 9 गते सोमबार हो र तीज व्रतको भोलिपल्ट 11 गते बुधबार रातमा चन्द्रमा हेर्नु हुँदैन भनेको जो तीजको व्रतको भोलिपल्ट चतुर्थी तिथि हुन्छ, यो तिथिमा चन्द्रमा हेर्नु हुँदैन भनेर भनिएको छ। किन होला, अर्को भिडियो आउनेछ। हरितालिका तीजको बारेमा शास्त्रमा भनिएको छ, चतुर्थी सहिता यातु सा तृतीया फलप्रदा अवैधव्यकरा स्त्रीणां पुत्र पौत्र प्रवर्धिनी। तीज भाद्र शुक्ल पक्षको तृतीया तिथिमा मनाइन्छ। स्त्रीहरूका लागि यो सबैभन्दा उत्तम, सबैभन्दा राम्रो व्रत हो भनेर बताइएको छ। के हुन्छ अरे त भन्दा अखण्ड सौभाग्य प्राप्ति हुन्छ, अवैधव्यकरा स्त्रीणाम, अनि सन्तानका लागि, सन्ततिको उन्नति प्रगतिका लागि, सन्तान सुखका लागि यो तीजको व्रत बस्नु पर्दछ यसरी भनिएको छ। स्त्रीहरूले मात्रै होइन, पुरुषले पनि यो व्रत बस्न सकिन्छ र बस्नु पर्दछ। पुरुषले पनि स्त्रीको राम्रो होस् भन्नका लागि र स्त्रीले पनि पुरुषको राम्रो होस् भन्नका लागि यी व्रतहरू बस्दाखेरि अवश्यमेव समभाव पनि हुन्छ, राम्रो पनि हुन्छ। भगवानले सबैलाई आशीर्वाद अवश्यमेव दिनुहुन्छ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुन्छ यसरी भनिन्छ। र तीजको दिनमा यानि कि तीजको जो पावन शुभ समय आउँछ, चेली माइतीको विशेष शुभ सम्बन्धका कुराहरू पनि रहेका छन्। हरितालिका व्रतको अर्थ के हुन्छ त भन्दा हरिता अलिभिः, अर्थात् जसमा अली भनेको सखीहरूले पार्वतीजीलाई लुकाइएको भन्ने अर्थ हुन्छ। नामस्य व्रतराजस्य शृणु देवी यथा भवत आलिभिर्हरिता यस्मात् तस्मात् सा हरितालिका। हिमालय पुत्री पार्वतीजीले बाल्यकालदेखि नै भगवान श्री महादेवलाई पति पाऊँ भनेर कठोरभन्दा कठोर तपस्या गर्नुभएको थियो भनेर भनिएको छ। उहाँले कठोरभन्दा कठोर तपस्या गर्दै जाने क्रममा 12 वर्षसम्म त धुवाँ मात्र पिएर बस्नुभयो भने 64 वर्षसम्म त सुकेका पात मात्र खानुभयो भन्ने कुराहरू रहेका छन्। हिमालयले पार्वतीजीको विवाह भगवान श्री हरि विष्णुसँग गराउन खोजेका थिए। त्यो समयमा भगवान श्री हरि विष्णुसँग विवाह गराउन खोज्दाखेरि आफ्ना सखीहरूका मद्दतले वनमा गएर उनै भगवती माता पार्वतीले भगवान भोलेनाथलाई स्वामी पाऊँ, पति पाऊँ भनेर तपस्या गर्नुभएको थियो र उहाँले खोलाको बालुवाको शिवलिङ्ग, भगवान शिवजीको शिवलिङ्ग मूर्ति बनाएर शिवजीको पूजन गर्नुभयो, आराधना गर्नुभयो। त्यो दिन भाद्र शुक्ल तृतीया थियो भन्ने कुराको उल्लेख पाइन्छ र भगवान श्री महादेवजीलाई पति रूपमा प्राप्त गर्नुभएको थियो त्यसै तिथिमा भन्ने कुराहरू पनि रहेका छन्। अब के गर्ने त?
के गर्नुपर्दछ त यस दिनमा र राम्रो हुन्छ त भन्ने कुरा म यहाँ बताउँदैछु। तृतीयाको दिन व्रत बस्न सजिलो होस् भनेर पहिलो नम्बरमा बुझ्नु पर्यो, अघिल्लै दिनदेखि केही नियमहरू रहेका छन्। शरीर दुर्बल नबनोस् तृतीयाको दिनमा, तीजको दिनमा व्रत बस्नका लागि भन्नका लागि अघिल्लो दिन यानि कि रात्रिकालमा शुद्ध मिठो मसिनो बनाएर आफ्नो सामर्थ्य अनुसार दर खाने यसरी भनिएको छ। यसपालि दर खाने भदौ महिनाको 9 गते हो। भोलिपल्ट भदौ महिनाको 10 गते व्रत बस्न सजिलो होस् भन्नका लागि मध्यरात्रिमा शुद्ध सात्विक खानेकुरा खानुपर्दछ अथवा खान सकिन्छ। कति बजे खाने त भन्दा रातको 12 बजे, जे होस् मध्यरातमा खान सकिन्छ। किन यसो गरिएको त भन्दा भोलिपल्ट निराहार व्रत बस्नुहुन्छ आमा दिदीबहिनीहरूले, भोलिपल्ट शरीर दुर्बल हुँदैन रात्रिकालीन समयमा चाहिँ शुद्ध सात्विक कुराहरू खाँदाखेरि भनेर यसरी भनिएको हो। हामीले यसरी बुझ्नुपर्दछ। हुन त सूर्यास्त पछाडि भोजनमा विभिन्न निषेधहरूका कुराहरू छन्, विभिन्न चाहिँ आयुर्वेदिक हिसाबले र स्वास्थ्यको हिसाबले, तर यो पावन दिन भनेको यस्तो दिन हो कि भोलिपल्टलाई सहज होस् भन्नका लागि वर्षमा एकचोटि यस्तो दिन आउँछ। हामीले यसरी बुझ्नुपर्दछ।
दरको रूपमा के खाने त भन्दा शुद्ध शाकाहारी दही, घिउ, खिर, आलुका केही परिकारहरू, स्याउ, केरा, सिमीको तरकारी, आलुको तरकारी यिनीहरू खान सकिन्छ।
व्रतालुले के गर्ने त अथवा व्रतालुले के नगर्ने त? पहिलो नम्बरमा यो बुझ्नुपर्दछ, हरितालिका तीजको व्रत बस्ने व्रतालुले गर्न नहुने कुराहरू। अघिल्लो दिनदेखि नै शुद्ध नै आफू रहने प्रयास गर्नुपर्दछ र शुद्ध हुने प्रयास गर्नुपर्दछ र प्रयास मात्रै होइन, शुद्ध हुनु यो राम्रो कुरा हो। अघिल्लो दिनमा तीजको दर खाइन्छ व्रतको अघिल्लो दिनमा र खानेकुरामा शुद्धता हुन जरुरी छ। व्रत लिनेहरूले लसुन, प्याज, मांस, मद्य आदि अखाद्य पदार्थ त्याग्नु पर्दछ। हेर्नु, मांस खाइएको छ भने त्यो 72 घन्टासम्म पच्दैन भन्ने कुराहरू रहेका छन्, अथवा त्यति घन्टा मात्रै नभनौँ लामो समयसम्म पच्दैन। त्यसैले अघिल्लो दिनमा चाहिँ यस्ता कुराहरू खाइएको छ भने भोलिपल्ट व्रत बस्नका लागि शरीर कतिको चाहिँ उपयुक्त होला भन्ने कुरा आफैले ख्याल गर्नुहोला। हुन त आफ्नो संस्कार संस्कृति, आफ्ना कुराहरू आफ्नो हामी आफ्नो हिसाबले अगाडि बढ्छौँ नि, तपाईँहरूले भनेर हुन्छ भनेर भन्नुहोला। हामीले त शास्त्रीय कुराहरू बताउने हो, यसो गर्दाखेरि चाहिँ यसो हुन्छ भनेर हामीले त एउटा सही कुरा भनिदिने कुरा हुन्छ, आफ्नो ठाउँको कुरा हो। शारीरिक शुद्धि अशुद्धिको ख्याल राख्नुपर्दछ, वर्षको ब्रह्मचर्यको पालन गर्नुपर्दछ। विभिन्न अखाद्य व्रतमा खान नहुने अखाद्य चिजहरू खाइयो भने फेरि ब्रह्मचर्यको पालन पनि नहुन सक्छ भनेर यी कुराहरू भनिएको हो। तीजको व्रत भनेको यति शुद्ध व्रत हो। भगवती माता पार्वतीले भगवान भोलेनाथलाई प्राप्त गर्नका लागि लामो समयसम्म तपस्या गर्नुभएको यस्तो पावन दिनलाई आजभोलि अलिकति धुमिल बनाइराखिएको छ। अनेक प्रकारका कुराहरू आइरहेका छन्, यो हजुरहरूलाई थाहा छ। यी कुराहरूलाई विशेष ध्यान दिने र गर्न नहुने कुराहरू भुलेर पनि नगर्नुहोला। जब तृतीयाको दिन प्रातःकालको समय हुन्छ भनेको तीजको व्रतको प्रातःकालको समयमा हजुरहरूले स्नान गर्नका लागि आफूले हातमा जल राखेर चाहिँ म फलानु ठाउँमा बस्ने फलानु गोत्र कि अथवा फलानु गोत्रकोले यो तीजको व्रतको पावन दिनमा भगवानको सेवा आराधना पूजाको पूर्ण फल प्राप्तिका लागि र आफूले गरेका सम्पूर्ण कर्महरूको पूर्ण फल प्राप्तिका लागि मैले चाहिँ यो स्नान गर्दैछु र स्नानको पनि पूर्ण फल प्राप्ति होस् भनेर आफूले चाहिँ त्यो जल छोडेर सर्लक्क स्नान गर्नुहोला। अनि शुद्ध वस्त्र धारण गरेर हजुरहरू कतै मन्दिरमा गएर पूजा गर्दै हुनुहुन्छ भने पनि यो पनि ठिक छ, होइन घरमै पनि आफूले चाहिँ नित्य पूजा गर्ने स्थानमा पनि मजाले यस दिनमा पूजा गर्न सकिन्छ। त्यस पछाडि हजुरहरूले पूजा गर्ने ठाउँमा आएर बसेर पूर्वपट्टि फर्केर अथवा उत्तरपट्टि फर्केर दीप बाल्नुहोला। दीप बालिसकेपछि आचमनसहित गायत्री मन्त्र जाप गर्ने, आफूले चाहिँ मन्त्रहरू लिनुभएको छ कोही गुरुहरूबाट भने त्यो मन्त्रहरूको जाप गर्ने। त्यस पछाडि हजुरहरूले गायत्री मन्त्र पछाडि पनि, गायत्री मन्त्रको जाप पछाडि पनि सूर्यलाई अर्घ्य दिन सकिन्छ अनि सूर्य उदाउँदै गरेको समयमा पनि सूर्यलाई जल दिन सकिन्छ। हजुरहरूले सूर्य उदय भएपछि पनि पछाडि पनि पूजा सकिसकेपछि पनि हजुरहरूले सूर्यलाई जल दिनुभयो भने यो पनि अत्यन्त शुभ हुन्छ, सूर्य उदयको दिशातिर फर्किएर। अब त्यस पछाडि भगवान श्री गणेशमा अलिकति दुबो, फुल राखिदिनु होला, अथवा हजुरहरूले केही फल छ भने फल पनि राख्न सक्नुहुनेछ। ओम श्री गणेशाय नमः भनेर, ओम गम गणपतये नमः भनेर अग्र पूजा भगवान श्री गणेशलाई सम्झिएर हामीले यति राखिदिने हो। अनि भरे फेरि विशेष पूजा गर्न सक्नुहुनेछ। अब त्यस पछाडि सङ्कल्प गर्ने, के गर्ने त भन्दा हातमा जौ, तिल, कुश राख्न सक्नुहुनेछ। कतै कुश नपाइन सक्छ, कतै परदेशमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा दुबो राख्न सक्नुहुनेछ। अनि म फलानु ठाउँमा बस्ने, फलानु गोत्रमा उत्पन्न भएकी, फलानु नाम गरेकी मैले परिवारको सुख शान्ति समृद्धिका लागि, अखण्ड सौभाग्य वृद्धिका लागि, पतिको आयु वृद्धिका लागि र आफ्नो पनि आयु वृद्धिका लागि, परिवारमा दम्पति बीचमा, परिवारका बीचमा आपसी प्रेम बढ्दै जाओस् भन्नका लागि म आज भाद्र महिनाको शुक्ल पक्षको यो तृतीया तिथिको यो पावन दिनमा हरितालिका तीजको व्रत बस्दछु भनेर हजुरहरूले त्यो चाहिँ जल भगवानको छेउमा छोडिदिनु होला।
अब त्यस पछाडि दीप, कलश अनि भगवान श्री गणेशको पूजन गर्न सक्नुहुन्छ। केही भएन भने पनि चन्दन फुल अक्षताले पूजन गर्नुहोला। अब त्यसपछि
भगवान शिव र पार्वतीको पूजा गर्नुपर्ने हुन्छ। अब यो पूजा विशेषतः भगवान शिव पार्वतीको पूजा मध्याह्न कालमा गरेको धेरै राम्रो हुन्छ, तर अब समय नपुग्न सक्छ, त्यस्तो अवस्थामा बिहान पनि गर्न सकिन्छ। भगवान शिव पार्वतीको फोटा छ भने फोटामा पूजा गर्न सकिन्छ, नभए शिवलिङ्गमा हजुरहरूले पूजा गर्न सक्नुहुन्छ, नभए पार्थिव शिवलिङ्ग बनाएर पनि पूजा गर्न सक्नुहुन्छ। अनि व्रत बसेर मध्याह्न कालमा पनि म सेवा गर्छु, भगवानको पूजा गर्छु र बिहान पनि पूजा गर्छु भन्न मजाले सकिन्छ। तर समय पुग्दैन, कतै अफिस जानु छ, अब कहिलेकाहीँ यस्तो हुनसक्छ। यस्तो भयो भने हजुरहरूले बिहानै पनि भगवान शिव पार्वतीको पूजा गरेर दिनभरि व्रत बस्न सक्नुहुन्छ। नभए तीजको व्रत बस्नेहरूले मध्याह्नमा नै भगवान उमा महेश्वरको पूजा गर्नु यो राम्रो हुन्छ। हजुरहरूले पूजा गर्दै गर्दा आफूसँग भएका के के हजुरहरूले चाहिँ पदार्थहरू जुटाउनु भएको छ तिनै पदार्थहरूले पूजा गर्नुहोला र पञ्चामृतले स्नान गराउन भने नभुल्नुहोला। फोटामा पूजा गर्दै हुनुहुन्छ भने पञ्चामृत जलको छिड्का पनि दिन सक्नुहुनेछ। शिवलिङ्गमा पूजा गर्दै हुनुहुन्छ भने आफूले थोरै जल चढाउनुहोला अनि चन्दन, फुल, सेता पहेँला खालका फुलहरू सेतो अक्षताले पूजा गर्न सकिन्छ। पञ्चामृतले हजुरहरूले स्नान गराउनुहोला शिवलिङ्गमा पूजा गर्दै हुनुहुन्छ भने। अनि त्यस पछाडि मजाले पुसेर
मजाले पुसेपछि हजुरहरूले एउटा शुद्ध कुनै पनि प्लेट अथवा पात्रमा राखेर हजुरहरूले चाहिँ उत्तर फर्काउनुपर्छ पानी बग्ने त्यो भागलाई। अनि सेतो पहेँलो वस्त्र हजुरहरूले चढाउन सक्नुहुनेछ अथवा सेतो पहेँलो वस्त्रले बेरिदिने। अनि त्यस पछाडि हजुरहरूले जनै लगाइदिने, अनि त्यस पछाडि भस्म लगाइदिने, अनि त्यस पछाडि हजुरहरूले केही चन्दनहरू छ भने चन्दन लगाइदिने।
नटुक्रिएका चामलले भगवानको चाहिँ पूजन गर्नुहोला। अनि बिल्वपत्र हजुरहरूले चढाउनुहोला, तिल जौले पूजा गर्नुहोला। अनि शिव पार्वतीलाई सम्झिएर श्रृङ्गारका सामग्रीहरू चढाउनुहोला। त्यस पछाडि धूप दीप नैवेद्यले पूजा गर्ने अनि आरती गर्ने, मन्त्र पुष्पाञ्जली गर्ने र अन्तिममा क्षमा माग्ने, ओम शिवाय नमः यो मन्त्रको जाप गर्ने, ओम नमः शिवाय यी मन्त्रहरूको जाप गर्ने, यो मन्त्रले पूजा गर्ने, ओम उमामहेश्वराभ्याम नमः भनेर भगवानको सेवा आराधना पूजा गर्ने। सम्भव भए शिव मन्दिर जाने, सकेसम्म, सम्भव नभए घरमै पनि भगवानको स्मरण गर्ने, शिव परिवारको पूजन यसरी गर्न सकिन्छ। हजुरहरूले ब्राह्मण भेट्नुभयो भने ब्राह्मणको माध्यमबाट गराउने, भएन भने हजुरहरूले आफैले पनि यो भिडियो बजाउँदै पूजा गर्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ हामीले अगाडि पनि एउटा भिडियो राखिदिएका छौँ, कोही ब्राह्मण भेटाउनु भएन भने त्यो भिडियो हेर्दै पनि मजाले पूजा गर्न सक्नुहुनेछ। अब त्यस पछाडि दिनभरि व्रत बस्ने अनि तीजको साँझमा दीप प्रज्वलन गर्ने र सके रात्रिमा जागरण बस्नु यो राम्रो हुन्छ। अब भोलिपल्ट फेरि भगवान शिव पार्वतीको पूजा गर्नुपर्दछ। शिव परिवारको पूजन गरेर अगस्ती आदिको पूजन गरेर हजुरहरूले एउटा घडामा गाईको गोबरको कुण्डमा वा कुनै फल वा सुपारी आदिमा पनि लोपामुद्रा र अगस्तीको पूजन गर्न सक्नुहुनेछ। हजुरहरूले बुझ्नुभयो कि भएन? गाईको गोबरको कुण्डमा वा कुनै एउटा फल सुपारी राखेर पनि पूजा गर्न सकिन्छ। लोपामुद्रालाई सम्झिएर, अगस्तीलाई सम्झेर आफूले नाम लिएर पूजा गर्ने। अब त्यस पछाडि अर्घ्य दिनु पर्दछ। हजुरहरूले यसरी बुझ्नुहोला। अर्घ दिएर पूर्णपात्र आदि गर्नुपर्दछ। पूर्णपात्रमा चामल, जनै, सुपारी, रुपियाँ पैसा आदि राखेर दान दक्षिणा आफूले गराउनुहोला र व्रतको पारण यसरी गर्न सक्नुहुनेछ कि हजुरहरूले यसरी दान दक्षिणा सकिसकेपछि भगवानलाई चाहिँ तुलसी पत्र मञ्जरी सहित शालग्राम भगवानलाई चाहिँ केही चाहिँ भोग लगाउनु भएको छ प्रसादहरू भने अब त्यो प्रसाद आफूले चाहिँ हातमा राखेर मैले यो व्रतको पारण गर्दैछु भनेर हजुरहरूले त्यसलाई खाएर व्रतको पारण गर्न सक्नुहुनेछ। अब अझ हजुरहरूले ऋषि पञ्चमीको व्रत बस्न मन भए लगातार 3 दिनसम्म तीजको व्रतदेखि ऋषि पञ्चमीको व्रतसम्म पनि व्रत बस्न सक्नुहुनेछ। यस्तो अवस्थामा चाहिँ हजुरहरूले एकैचोटि पञ्चमीको चाहिँ पूजा लगाएर त्यस पछाडि चाहिँ पारण पनि गर्न सक्नुहुनेछ। यी कुरामा पनि हजुरले ध्यान दिएर अगाडि बढ्नुहोला। र सबैलाई चाहिँ मैले यहाँ छोटकरीमा बताएको छु, तर पुरा कुराहरू बताएको छु, छोटो बताएको छु तर पुरा छ। यसैलाई मध्यनजर गरेर हजुरले पूजा गर्नुहोला र भिडियोलाई सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिन सक्नुहुनेछ। जय श्री।